फर्स्ट टाइम होला मैले कलेज स्कुल ड्रेस यस्तो म बनाउँदिनँ। यस्तो छ बाटो, हेट। धान रोप्यो भने फल्छ होला। मान्छे त भ्लगमा त बनाउँछ, यसले के डान्स सिकाउला जस्तो लाग्छ होला। त्यो पनि ठिकै छ।
लाइक, कमेन्ट, फलो गरिदिनुहोस् होला।
Yes, please.
कपी पनि होइन।
Hello and welcome to my new vlog. आज चाहिँ हामी कलेज गएर आइरहेको छौँ। हामी दुईजना छौँ यहाँ डनहरू हामी। अनि यहाँ हामी बाटोमा छौँ। अघि जाँदा चाहिँ भिडियो बनाउनु पाएन, अब क्लासमा नि बनाउनु पाएन, कटाएर पनि बनाउनु पाउँदैन, अब पब्लिक हुन्छ, त्यसले गर्दा अलिकति डिस्टर्ब भएर बनाएन। अब चाहिँ हामी बाटोमा छौँ र मेरो चाहिँ अलिक स्वर खाँसिएर अस्तिको भ्लगमा नि हेर्नुभयो होला, घर जाँदा जाँदै पानीले भिजेर गएको, त्यही भएर यहाँ स्वर अलिक गाह्रो गाह्रो भइरहेछ। यहाँ अर्को हाम्रो भ्लगर सब भ्लगरै भ्लगर छ।
सोल्टा टिकटक आइडी फेरि।
अँ सोल्टा अरे।
टिकटक आइडी सोल्टा फलो।
फलो गरिदिनु है मेरो भिडियो हेर्नेले चाहिँ हेर्नुहुन्छ भने
अनि त्यहाँबाट नेक्स्टमा गएर मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्नु होला, पवन भाइब्स।
के छ के छ पवन भाइब्स छ। डान्सिङ वर्ल्डलाई पनि सब्सक्राइब गरिदिउँ, पवन भाइब्सलाई पनि गरिदिउँ, support गरिदिउँ, support गर्नुपर्छ Pawan vibes.
Support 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 with friends dancing world and Pawan vibes YouTube channel रकन।
Yes.
ल
ल अब हामी चाहिँ त्यहाँ घर जाँदैछौँ। यहाँ भोक लागिसक्यो, बाटोको हालत त्यस्तै छ फेरि हाम्रो
hello everyone, welcome back my new vlog.
बाटोको हालत त्यस्तै छ। अब घर जाने।
म चाहिँ आइसकेँ नयाँ भ्लग लिएर होइन, कलेजबाट आएको हो।
अनि आज साँच्ची बाल दिवस हो र म चाहिँ कलेज चाहिँ म जान्थेँ तर भ्लग चाहिँ बनाउँदैन थिएँ।
आज बाल दिवस होइन, अब पानी परेर यसो प्रोग्राम पनि भएन।
आज चाहिँ यहाँ भ्लग पनि गर्दै कलेज पनि जाँदै गरेको। Hello and welcome to my new vlog. आज चाहिँ हामी कलेज गएर आइरहेको छौँ। हामी दुईजना छौँ यहाँ डनहरू हामी। अनि यहाँ हामी बाटोमा छौँ। अघि जाँदा चाहिँ भिडियो बनाउनु पाएन, अब क्लासमा नि बनाउनु पाएन, कटाएर पनि बनाउनु पाउँदैन, अब पब्लिक हुन्छ, त्यसले गर्दा अलिकति डिस्टर्ब भएर बनाएन। अब चाहिँ हामी बाटोमा छौँ र मेरो चाहिँ अलिक स्वर खाँसिएर अस्तिको भ्लगमा नि हेर्नुभयो होला, घर जाँदा जाँदै पानीले भिजेर गएको, त्यही भएर यहाँ स्वर अलिक गाह्रो गाह्रो भइरहेछ। यहाँ अर्को हाम्रो भ्लगर सब भ्लगरै भ्लगर छ।
सोल्टा टिकटक आइडी फेरि।
अँ सोल्टा अरे।
टिकटक आइडी सोल्टा फलो।
फलो गरिदिनु है मेरो भिडियो हेर्नेले चाहिँ हेर्नुहुन्छ भने
अनि त्यहाँबाट नेक्स्टमा गएर मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्नु होला, पवन भाइब्स.
के छ के छ पवन भाइब्स छ। डान्सिङ वर्ल्डलाई पनि सब्सक्राइब गरिदिउँ, पवन भाइब्सलाई पनि गरिदिउँ, support गरिदिउँ, support गर्नुपर्छ Pawan vibes.
Support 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 with friends dancing world and Pawan vibes YouTube channel रकन।
Yes.
ल
ल अब हामी चाहिँ त्यहाँ घर जाँदैछौँ। यहाँ भोक लागिसक्यो, बाटोको हालत त्यस्तै छ फेरि हाम्रो
hello everyone, welcome back my new vlog.
बाटोको हालत त्यस्तै छ। अब घर जाने।
म चाहिँ आइसकेँ नयाँ भ्लग लिएर होइन, कलेजबाट आएको हो।
अनि आज साँच्ची बाल दिवस हो र म चाहिँ कलेज चाहिँ म जान्थेँ तर भ्लग चाहिँ बनाउँदैन थिएँ।
आज बाल दिवस होइन, अब पानी परेर यसो प्रोग्राम पनि भएन।
आज चाहिँ यहाँ भ्लग पनि गर्दै कलेज पनि जाँदै गरेको।
र यसो बाटातिर यसो भ्लग बनाउँदै जाउँ भनेर होइन, बाटामा छु म चाहिँ।
फर्स्ट टाइम होला मैले कलेज स्कुल ड्रेस यस्तो म बनाउँदिनँ, आज फर्स्ट डे हो।
अगाडि साथी छ, साथीले पनि भ्लग बनाउँदैछ। साथीको युट्युब च्यानल हेर्नु रहेछ, डान्सिङ वर्ल्ड।
राम्रो रेस्पोन्स आयो भने अझै बनाउँछु, राम्ररी हेर्नु।
साथी फेरि एकदम दामी डान्स है साथीको डान्स रहेछ साथीको।
यता चाहिँ फेरि यहाँ के चलिरहेको, फेरि पानी परेर यहाँ हैरान भएको छ बाटो, जुत्ता सुत्ता सब भिजिसक्यो।
डान्सिङ वर्ल्ड खतरा साथी, डान्सिङ वर्ल्डको हिरो हो नि त।
हामी त्यही हिँडिरहेको छ, हिरो हो फेरि। ल ठिकै छ। ल अब हामी चाहिँ यहाँ धेरै माथि आइसक्यौँ र हाम्रो चाहिँ अब मरुवा जाने काम परेको छ। मरुवामा सर्टिफिकेट लिनलाई हामी दुईजना जान्छौँ यहाँ हामी।
विथआउट विद्यालय।
अँ हाम्रो चाहिँ एक्स स्कुल हो त्यो चाहिँ।
ए साथी कत्रो एक्स स्कुल एकचोटि छोडेको स्कुल, एक्स स्कुल जान लागेको, ex school,
म त एक्स स्कुल हो नि। अनि त्यहाँ एक्स स्कुल हो, त्यहाँ सर्टिफिकेट निकाल्नु बाँकी छ, त्यहाँ जाने अनि निकाल्ने अनि चाहिँ घर जाने जस्तो कुरा हुन्छ। हामी चाहिँ आधाबाट आइसक्यो। हाम्रो school चाहिँ
ex school, ex school
अलिक माथि छ, यहाँ यतापट्टि छ, यतापट्टितिर छ। यो चाहिँ यतापट्टि बोर्डिङ छ, यता बोर्डिङ। यो मरुवा हो, यो चाहिँ हाम्रो गाउँ हो, गाउँ। अनि कटारी पढेर आउँछु।
आइसक्यो एरिया।
र यहाँ पहिलेको स्कुल चाहिँ यही हो। स्टुडेन्टहरू चाहिँ यहाँको स्टुडेन्टहरू मेरोसँग डान्स सिक्छ।
तर कसम भनेको मलाई 1K view चाहियो
स्टुडेन्टहरू छ। केमा?
युट्युबमा, यो भिडियोमा क्या 1K।
आफ्नो तिम्रोमा कि मेरोमा?
ए यो अहिले बन्दै गरेको भिडियोमा क्या 1K,
ए मेरोमा? ए पुगिहाल्छ नि।
1K views क्या, 1K चाहियो चाहियो।
चाहियो चाहियो त्यहाँ। जाउँ जाउँ स्कुल जाउँ।
Let's go school.
Let's go. School चाहिँ यहाँ माथि हो, यहाँ माथि हो। म चाहिँ अब टाइम ल्याप्स राखिदिन्छु अनि त्यहाँबाट बनाउँछु है त। यहाँ फेरि हेर्दा हेर्दै झ्याउ लाग्छ होला। फाइनली हाम्रो काम चाहिँ सक्यो। अब हामी चाहिँ स्कुलबाट निस्किसक्यौँ। अब घर जाने अनि खाना खाने। खाने खाएको छैन, 11-12 बज्नु लागिसक्यो हामीले।
दामी is always दामी हो नि त।
एउटा मान्छेले फेरि छाता बिगारेर, आफ्नै छाता हो।
छातै भाँच्यो भनेको
Auto section,
association
अटो सेक्सन भनेर लेन्समा फोहोर लागिरहेको रहेछ। ठिक छ, ठिक छ। अब हामी घर जाने, खानासाना खाने, अनि क्लास छ बेलुका, बेलुकातिर झरिन्छ होला। हेर्दै गर्नु बाटो बाटोमा। अनि अर्को कुरा चाहिँ यो हाम्रो यहाँको रोड त ठिकै छ, हाम्रो यो मरुवा माथि माथि रोड चाहिँ यसो बनाउनु पर्ने भयो। सरकार चेन्ज भएको होइन, अब विकास चाहिँ चाहियो क्या।
अनि
अब हामीलाई विकास चाहियो कि त राजा हो देश बचाऊ भन्दै हिँड्नुपर्छ। विकासै छैन यार बाटो, हाम्रो बाटो अहिले म देखाउँछु, यस्तो छ नि, यस्तो खराब छ नि बाटो। विद्यार्थीले हिँड्ने बाटो हो कि त्यो के बाटो हो बाटो भन्नै गाह्रो छ, चिन्नै गाह्रो छ। यस्तो बाटोमा हिँड्नु परेछ हामी। अहिले त राम्रो छ, यस्तो यस्तो छ, यस्तोमा हिँड्नु पाए त भइहाल्थ्यो नि।
किच किच के पनि
जुत्ता यस्तो लाएर त्यस्तो बाटोमा हिँड्नु हामी, त्यसो त भएन नि। यो बोर्डिङ चाहिँ राम्रो विकास भइरह, यो कटहरी पाठशाला राम्रो छ। हामी यहीँ बोर्डिङ पढायो पहिला, अहिले चाहिँ सबैतिर एक्स स्टुडेन्ट भयो।
एक्स बोर्डिङ रे।
अस्ति चाहिँ मैले कलेज गएर आउँदाखेरि भिडियो बनाउनु पाइनँ, म कलेजबाट आएँ। अस्ति के हो भन्दाखेरि चाहिँ म कलेजबाट आएँ अनि खानासाना खाएर सुतेँ, त्यसपछि क्लास गएँ, क्लास गराएर यताउता आउँदाखेरि अलि लेट भइसकेको थियो, त्यसैले भिडियो सिडियो बनाइनँ, त्यसैले चाहिँ आज बनाउँदैछु। अनि मैले भनेको थिएँ बाटोको हालत यस्तो छ भनेर, यस्तो छ मरुवाको बाटो चाहिँ। अनि विकास गर्नु पऱ्यो कि अलिअलि यसो। यो मरुवामा सबै कुरा छ, त्यही बाटो छैन, हेर्नु पऱ्यो। आज चाहिँ म क्लास जाँदैछु, आज छिटै भइरह, घाम पनि यस्तो लागेको छ, छाता बोकिरहेको छु। बाटो बाटोमा एक्लै हो, अब जानु त पऱ्यो, गर्नु पऱ्यो। यस्तो छ बाटो, यस्तो बाटो हिँड्नु परेछ यार, के छ जानै पऱ्यो, के गर्ने, हिँड्नै पर्छ। र हाम्रो चाहिँ यो बाटो के हो भने बाटो चाहिँ यो दुई तिनचोटि पिच हुन खोजिरहेको थियो, दुईचोटि तिनचोटि बजेट परेको थियो, बजेट परेर पनि हाम्रो पिच चाहिँ भएन। यो हाम्रो यो ठेकदारहरू पैसा खाएर भागेको, मेयरहरू त्यस्तो हो कि यो वडा अध्यक्ष त्यस्तो हो। तिन चारचोटि बजेट परेको बाटो यस्तो छ अहिले, आधी आधी पिच गरिदिने, जङ्गलको आधी बाटोमा पिच गर्ने, यहाँ गाउँमा चाहिँ नगर्ने, उहाँ गएर जङ्गलमा गएर पिच गरिदिए आधी बाटो। त्यो पिच नगरे बरु यो बाटो बन्थ्यो। यस्तो छ बाटो, हाम्रो बाटो चाहिँ बनाउनै पर्ने छ। अब हेर्नु पऱ्यो सरकार, यस्तो यस्तो छ बाटो, हेट धान रोप्यो भने फल्छ होला हौ। असार पनि गइसक्यो, घाम पनि लास्टै लागिरहेछ। अब जाँदैछु, हेरौँ के के हुन्छ। बाढी आएछ हौ खोलामा, ठुलै बाढी आएछ। 3-4 दिन भइसक्यो हाम्रो चाहिँ लगातार पानी परेछ, त्यही भएर गर्दा पनि बाढी आएको होला। पानी चाहिँ धम्ने धम्ने छैन, त्यही पनि बाढी चाहिँ आएको हो। यत्रो पानी हुँदै थियो हाम्रो मरुवाको, ठुलै छ पानी, यत्रो पानी कहाँ हुन्छ हौ नर्मली। म चाहिँ आइसकेँ यहाँ क्लास अगाडि, म चाहिँ बाइकमा आएँ अनि त्यो छिटो भयो। अब चाहिँ म क्लास जाँदैछु। आज चाहिँ घाम धेरै छ, छाता पनि यसैले ओढिरहेको छु। मलाई चाहिँ बाटो बाटोमा अलिअलि अल्छी लागेको कारणले गर्दा मैले चाहिँ यसो अलिअलि सिनेमेटिक भिडियोहरू पनि सुट गरेको छु, हेर्नु कस्तो लाग्छ। अब म सिनेमेटिक भिडियोहरू पनि बेला बेला सुट गरिबस्छु, बाटोमा हिँड्दा हिँड्दा झ्याउ हुन्छ नि त। अनि यसो यहाँको भ्यू मन पऱ्यो कि मलाई, राम्रो आएको छ भ्यू यहाँ। क्लास चाहिँ मेरो आइसक्यो र मेरो क्लास चाहिँ हिजो बढारेको भन्दा नि हिजो पानी परेको कारणले बढाउनु पाएन। अनि क्लास फोहोर छ, अब क्लास सफा गर्नुपर्ने, यस्तो घारी रहेछ, यस्तोमा हिँड्नु पऱ्यो त्यो फोहोरले गर्दा। अब चाबी खोलौँ, क्लासभित्र जाउँ, क्लास सफा गरौँ। क्लासको भित्रको भ्यू चाहिँ यस्तो छ, क्लासमा हो यहाँ अहिले। अब यहाँनिर सरसफाइ गर्नुपर्ने हुन्छ, फोहोरै फोहोर छ क्लास चाहिँ, सफा गरौँ अनि प्र्याक्टिस गर्दै बस्छु। म चाहिँ अब एक्लै छु, टाइम पनि भएन केटाकेटी आउने, प्र्याक्टिस गर्ने, केटाकेटी आउँछ अनि केटाकेटीलाई सिकाउने, त्यसपछि फेरि आफू प्र्याक्टिस गर्ने अनि घर जाने जस्तो कुरा हुन्छ। र यो मान्छे त भ्लगमा त बनाउँछ, यसले के डान्स सिकाउला जस्तो लाग्छ होला। म चाहिँ यसै टाइम पासको लागि भ्लग बनायो, म डान्स गर्छु धेरै चाहिँ, यो कुरा चाहिँ नोट गरौँ।
आज अनि आकाशको भ्यू पनि राम्रो आइरहेछ। बेला बेला मेरो हात आफै फ्लिप भइरहेछ। एउटा राम्रै मान्छे आउँछ भन्दै जस्तो डान्स गर्नलाई आउँछ होला, आयो भने म देखाउँछु है त। राम्रो मान्छे अनएक्सपेक्टली भेट भएको थियो मेरो बाटोमा, त्यो मान्छे आउँछ होला, हेरौँ आयो भने भिडियो बनाइन्छ हामी। क्यामेराम्यान पनि छैन, म एक्लै छु यहाँ। आयो भने चाहिँ अब भिडियो बनाइ हुन्छ, नत्र भ्लग मात्र। हाम्रो प्र्याक्टिस सकिसक्यो, अब हामी टिकटक बनाउन निस्केको। टिकटक चाहिँ कहाँ बनाउने भन्ने हो, साँझ परिसक्यो। हाम्रो राम्रै मान्छे आएछ।
नमस्ते, मेरो नाम सलिना अम्बुले राई। म चाहिँ प्रदीप टी खत्रीको स्टुडेन्ट हो।
स्टुडेन्ट मास्टर र मास्टर कहाँ बनाउने हो?
उता उता जाउँ न, उता।
रोडमा जाउँ। अस्ति बनाएको राम्रो आएको थिएन हाम्रो, राम्रो चाहिँ आएको थिएन।
आएको थिएन रे?
राम्रो त्यस्तो पनि राम्रो आएको थिएन, क्वालिटी घटेर।
साँझखेरि आउँछ कि राम्रो?
खै हेरौँ कस्तो आउँछ, टिकटकमा गएर हेर्नु होला सबैजनाले।
टिकटक आइडी पनि भन।
टिकटक आइडी थाहा छ भने मैले सब लिङ्क हाल्दैछु त्यहाँ युट्युबमा। गाडी आयो। त फाइनली हाम्रो चाहिँ सुट सकिसक्यो। अब हामी चाहिँ अब एडिट सिडिट गर्नुपर्ने, घर पनि जानुपर्ने। यता हाम्रो मोडल हुनुहुन्छ, हिरो।
हिरो नि।
हिरोइन होइन, डन हो, डन। यस्तो छ हाम्रो भ्यू चाहिँ। राति राति भएर अलिक काले काले आएको छ, अब टिकटकमा त्यही हाल्नुपर्छ। त्यो पनि ठिकै छ।
कमेन्ट, फलो गरिदिनुहोस् होला, कपी लिङ्क पनि,
प्लिज भाइरल गरिदिनुहोस्
हामीलाई, हामी।
प्लिज यति चाहिँ गर्नु पऱ्यो। र अब हाम्रो अब अन्त्य अन्त्यतिर भ्लग आइसक्नु भएको छ, यतिसम्म हेरेकोमा धेरै धन्यवाद। र अब अलिकति अलिकति लामो छ, त्यो पनि हेरिदिनु होला। र अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। ल अब हामी घर जाँदैछौँ, भाइहरू छ यहाँ। अब घर जाने, अब हामी घर जाँदैछौँ। अब घर गएपछि घर जाँदैछु, के भन्नु
के बोले भाइ? के बोले?
अब लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँलाई। Thank you guys, love you all of you.